शान्तिपूर्ण भनिएको आन्दोलनबाट जीवन गुमाएर दुईटा होनहार युवाहरू पोस्टमार्टम हाउसबाट चितातिर लम्किने यस बेलामा प्रतीक्षा गरेर बसिरहेका छन्। सम्माननीय सभामुख महोदय, सबिन महर्जन नाम गरेको एकजना श्रमजीवी युवा अनि सुरेश रजक नाम गरेको एक श्रमजीवी पत्रकार, सबैले दुःख व्यक्त गरेका छन्। सबै राजनीतिक दलको वक्तव्य आएको छ। तोडफोड हुँदै गर्दा सबैलाई दुख्यो, तर निर्मल निवासलाई दुखेन। नागरिक मर्दै गर्दाखेरि धेरैलाई दुख्यो, तर निर्मल निवासलाई दुखेन। आज मैले यो संसदीय संसदबाट उभिएर बोल्दै गर्दाखेरि म देशको कुनै युवकको मनमा मलाई राजा चाहिएको छ, मलाई नेताहरूसँग रुष्ट भयो, चित्त बुझेन भन्दै गर्दा छ भने म ती युवकलाई आग्रह गर्न चाहन्छु, तिनकुनेलाई दुख्दै गर्दा, तपाईँको हृदयलाई दुख्दै गर्दा, हृदय नदुख्ने कस्तो राजा तपाईँले परिकल्पना गर्नुभएको छ, कस्तो राजा चाहनु भएको छ। हामी दुःख व्यक्त गर्दछौँ, हामी दुखी छौँ, हामी दुखी भई बक्सेका छौँ भन्ने तीन लाइनको वक्तव्य पनि जारी गर्न नसक्ने अवस्थाको राज संस्थाको खोजी नेपालको युवकहरूले गरेका हुन् भन्ने म मान्दिनँ। सम्माननीय सभामुख महोदय, हिजो अस्ति मात्रै हो निर्मल निवासमा लाइभ महाराजधिराज, पूर्व महाराजधिराजले हेरिरहनु भएको छ भने सम्झिनुहोला, तपाईँलाई गद्दीमा स्थापित गर्नका लागि काङ्ग्रेसको सभापति त्यस बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले ढुङ्गा मुढा सहेर त्यस पछाडि संवैधानिक राज संस्थालाई स्थापित गर्ने प्रयास गरिएको थियो। तर इतिहासको त्यो कालखण्डलाई बीपी कोइरालाले मेरो र राजाको गर्दन पनि जोडिएको छ भन्दै गर्दाखेरि राज संस्थाको गर्दन जोगिँदैन है, निरन्तर लोकतन्त्रको गर्दनमा प्रहार गर्यो भने भन्ने कुराको सन्देश पनि त्यो बेलामा राज संस्थाले बुझेन। त्यसैले गर्दै गर्दा अहिलेको मिलीमा संवैधानिक राज संस्था भनेर हामीले भनेको त्यो हाम्रो अनुभवको जगमा देशले बुझ्नुपर्छ। नेपालको संवैधानिक राज संस्था भएर बस्न सक्ने क्षमता, योग्यता, चरित्र छैन। आज यति मात्रै सामान्य रूपमा ख्याल गरौँ न, नागार्जुनको जंगलमा लगेर सामान्य नागरिक बनाएर राखिदिँदै गर्दाको तौर तरिका र चरित्र यो छ भने गद्दीमा थियो भने ज्ञानेन्द्र महाराजबाट के अवस्था बन्थ्यो होला, देशको सामान्य लोकतन्त्रको लागि कस्तो अवस्था हुन्थ्यो होला। त्यसैले संवैधानिक भएर राजा बस्न सक्छन् भन्ने कुराको भ्रमबाट मुक्त हुनुपर्छ। सम्माननीय सभामुख महोदय, म आठौं प्रश्नमा जान चाहन्छु। आजको पुस्ता के चाहन्छ? जमेको पोखरी जस्तो नेतृत्व चाहन्छ कि बगेको नदी जस्तो नेतृत्व चाहन्छ? कति बेला लागेको छ कि प्रधानमन्त्रीको कुर्सी केही वर्ष यता तीनटा नेताको वरिपरि घुम्न थाल्यो, राजा ल्याइयो भने उहाँहरूबाट मुक्ति हुन्छ। असन्तुष्टि छ, गुनासो छ, निराशा छ, प्रश्न छ, तर प्रक्रिया के हो? हामीले राजालाई लिएर आउँदै गर्दाखेरि निरन्तर निरन्तर अनुहारहरू दोहोरिएको हामीले हेरेका होइनौँ। राजाको बेलामा कुनै बेलामा सूर्यबहादुर थापा नाम गरेको व्यक्तित्व लगातार लगातार पाड्डै पिलो गर्दै गर्दा 5 पटक प्रधानमन्त्री बन्नुभएको होइन। हामी योसँग निश्चय नै सहमत छैनौँ कि निरन्तर हाम्रो नेतृत्व उही दोहोरिरहोस् भन्ने कुरामा निश्चय नै हाम्रा भित्र पनि प्रश्नहरू छन्। तर सभामुख महोदय, नेताहरू त बुढो भएपछि, बुढो हुन लागेपछि रिटायर्ड बन्नुहोला, या हामी निर्वाचनबाट नागरिकलाई जचेन भने नागरिकले मतदानको प्रक्रियामा लाइन लागेर नेतृत्वमा रहेकाहरूलाई विदा गर्न सकिएला। तर गद्दीमा बसेको राजा कुनै निर्वाचनको मतपत्रबाट विदाई हुँदैनन्, विदाई हुँदै गर्दा कुनै पार्टीको निर्णयबाट विदाई हुँदैनन्, कुनै संसदीय दलको निर्णयबाट विदाई हुँदैनन्। गद्दीमा बसेको राजाको विदाई भनेको त मृत्युपछि मात्रै हुन्छ। आजको पुस्ता निरन्तर नेतृत्वलाई बदल्न सक्ने लोकतान्त्रिक गणतन्त्रको पद्धतिभन्दा फरक खालको पद्धति सोध्छ। मैले यो पनि सोध्नु छ, आजको पुस्ता कर्ममा विश्वास गर्छ कि गर्वमा विश्वास गर्छ? कर्म गरेर, सङ्घर्ष गरेर, जनताको बीचमा भिजेर, आफूलाई जिम्मेवार बनाएर, परिपक्व बनाएर, देशको बारेमा, दुनियाँको बारेमा दृष्टिकोण बोकेर कर्म गरेर आएको नेतृत्वको पक्षमा उभिन चाहन्छ आजको पुस्ता कि गर्वमा छँदै अमुक रहेको गर्वको अघिल्तिर उभ, सेल्युट गर, तिम्रो भोलिको राजा त्यो गर्वबाट आउँदैछ भन्ने खालको पद्धति के आजको पुस्ताले रुच्न चाहन्छ? निश्चय नै चाहँदैन। सम्माननीय सभामुख महोदय, म अन्तिममा पुग्दै गर्दा आग्रह गर्न चाहन्छु, देशको जनमत के छ? देशको जनमत 15 गतेको दिन पनि दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शन प्रदर्शनी मार्गमा शालीन ढङ्गले भयो। नेकपा माओवादी लगायत एकीकृत समाजवादी लगायत दलहरूले गरेको प्रदर्शनमा हजारौंको सहभागिता थियो, कुनै हिंसा थिएन, कुनै तोडफोड थिएन, त्यहाँ कुनै न कुनै रूपमा सबैको भावनात्मक प्रतिनिधित्व भएको थियो। अर्को प्रदर्शन तीन कुनेमा थियो, त्यसको कस्तो चित्र रह्यो, कस्तो चरित्र रह्यो, म त्यसमा लामो व्याख्या गर्न चाहन्न। तर म स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, फागुन 25 को प्रदर्शनको चर्चा छ, तीन कुनेको चर्चा छ, तर प्रदर्शन यो देशमा चैत्र 5 गते पनि भएको छ। चैत्र 5 गते यो देशको सयौं क्याम्पसहरूमा निर्वाचन भएको छ। गणतन्त्र होइन राजतन्त्र ल्याउनुपर्छ भन्नेहरूले अरू केही पर्दैन। राप्रपाको अध्यक्षजीको फेसबुक पेज पल्टाएर हेर्नुहोस्, त्यहाँनिर कलेज जित्दै गर्दा गणतन्त्रको पक्षमा कति जिते, देशको जनमत के छ भन्ने पुष्टि हुन्छ। त्यहाँ देख्नुहुन्छ एकजना दारी पालेको युवकको तस्बिर टाँस्नु भएको छ राप्रपाको अध्यक्षले, अनि लेख्नु भएको छ राप्रपाको नजिकको राप्रविसंघको तर्फबाट फलानो कलेजमा निर्वाचित भएको सोभियुको सभापति। झापाको एउटा कलेज जहाँ 40 विद्यार्थी थिए, मत गिरेको 37, 26 मत ल्याएर विजयी हुनुभयो। त्यो एउटा मात्रै पोस्टले बुझाउँछ देशभरि चुनाव हुँदै गर्दा सर्वाधिक संख्यामा विजयी भएको विद्यार्थी संगठनहरू काङ्ग्रेस नजिक, एमाले नजिक, माओवादी नजिक गणतन्त्रको पक्षमा हजारौं विद्यार्थीहरूले मत व्यक्त गरेको अवस्था छ। त्यसैले गर्दै गर्दा जनमत भन्ने कुरोलाई यहाँ ख्याल गर्नुपर्छ। अर्को हेक्का राखौँ, कतिपयले भन्नुहुन्छ ए जनमत
मान्य सदस्य, यहाँको समय सकिएको छ।
सम्माननीय सभामुख महोदय मैले सक्न लागे, जनमत भन्दै गर्दा कतिपयले भन्नुहुन्छ होइन बङ्गलादेशमा 10 महिना अगाडि एउटा जनमत प्रकट थियो, त्यो जनमतलाई मात्रै हेर्नु हुँदैन उहाँहरू भन्नुहुन्छ। निश्चय नै सम्माननीय सभामुख महोदय, हामी त्यस विषयमा हामी गम्भीर छौँ, तर बिर्सिनु हुँदैन बङ्गलादेशको अवस्था र हाम्रो अवस्थाको बिचको फरक बिर्सिनु हुँदैन। त्यहाँ 15 वर्षदेखि एउटा नेतृत्व निरन्तर थियो र विपक्षी नेतृत्वलाई लगेर जेलमा राखिएको थियो। हामी 15-15 महिनामा सरकार बदलिरहेछौँ, विपक्षी नेतृत्व र सत्तापक्षी नेतृत्व हामी सँगसँगै छौँ। हामीले यो तथ्यलाई बिर्सिनु हुँदैन। अनि बङ्गलादेश भनेर भन्ने हो भने बिर्सिनुहुन्न, बङ्गलादेशको नमुना अस्ति तीन कुनेमा देखियो। यो देशको सचेत कुनै बौद्धिक या सामान्य कुनै नागरिकले पनि तीन कुने प्रकृतिको घटना के दोहोरिएको देख्न चाहन्छ? कोही पनि त्यो प्रकृतिको घटना देख्न चाहँदैन। सम्माननीय सभामुख महोदय, यो बेलामा त्यसैले म लेखक बसन्त बस्नेतले भनेको वाक्यलाई उद्धृत गर्न चाहन्छु, लौ भो चाहिएन बङ्गलादेश। त्यसैले यो बेलामा अन्तिममा म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, एउटा कल्पनाको चित्र राख्न चाहन्छु। त्यो भनेको के हो भने कल्पना गरौँ, राजालाई गद्दीमा ल्याएर राखियो, गद्दीमा ल्याएर राखिएको राजा आइसके पछाडि राजाले सोचे अनुसार, राप्रपाकै साथीहरूले सोचे अनुसार शासन प्रणाली अघि जान थाल्यो। 10 महिनापछि, वर्ष दिनपछि असन्तुष्टिको नयाँ आँधी आयो भने श्री पशुपतिनाथले हामी सबैको कल्याण गर्लान् सम्माननीय सभामुख महोदय, तर त्यो कल्याण गर्नेहरूको लिस्टमा पूर्व राजाको नाम हुन सक्छ कि सक्दैन, निर्मल निवासमा ठन्डा दिमागले बसेर पूर्व राजाले सोचिदिउन्।